चाहिँ त्रिवेणी धामको खोला देखाउँदैछु, हेरौँ कस्तो हुन्छ। यो चाहिँ हाम्रो त्रिवेणी धाम हो, जहाँ चाहिँ एउटा रुद्रवती खोला जुन चाहिँ जमानी मन्दिरको मुनि चाहिँ बगेर आउँछ, जुन खोला चाहिँ दुधको हुनुहुन्छ र त्यो खोला चाहिँ 12 वर्षको मकर मेलामा एकचोटि मात्र दुध बाहिर त्यो कुण्डमा चाहिँ दुध निस्केपछि चाहिँ मकर मेला सुरु हुन्छ। र यहाँबाट हेर्ने बेला चाहिँ जसले जो व्यक्ति चाहिँ भाग्यमानी हुन्छ उसले मात्र देख्छ। र अर्को भनेको यो लीलावती भनेको चाहिँ रोसी खोला, जुन अहिले हामी हेर्न सकिन्छ यो खोलाको अवस्था पुरै दुध जस्तै। यो सबै यो खोला फोहोर हुनुको प्रमुख कारण भनेको खानी हो क्या। जबसम्म खानी चल्छ, त्यो खानी नियम कानुन विपरीत चल्छ, तबसम्म यही हुन्छ क्या अवस्था। र अर्कोपट्टि देखाउँदैछु म पुण्यमाता खोला, हामी हेर्न सकिन्छ। अहिले म यहाँ त्रिवेणी धाममा छ र यो खोला डुङ डुङकै गनाइरहेको छ कि न यहाँ नगरपालिकाले चासो दिएको छ, न वडा सरकारहरूले चासो दिएको छ, न सरसफाइ विभागको प्रमुखलाई चासो छ। उनीहरू सबलाई यहाँ ल्याएर एकचोटि देखाउनुपर्छ कि खोला कस्तो छ भनेर। यहाँ एकचोटि सबैलाई ल्याएर चाहिँ मुख धुन लाउने, यहाँ नुहाउन लगाएपछि बल्ल उनीहरूको मा चाहिँ चेतना जान्छ र यो खोला सरसफाइ गर्नुपर्छ भन्ने हुन्छ। र खोला हेर्नु त आउनु, खोला यो खोला हो कि ढल हो? यति धेरै सम्पदै सम्पदाले भरिपूर्ण, मठ मन्दिरै मठ मन्दिरले भरिपूर्ण ठाउँ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने बेला हामी हेर्न सक्छौँ, यो खोला देख्ने बेला कस्तो होला त अवस्था। सम्पूर्णमा नमस्कार, म चाहिँ हाम्रो पनौती राम्रो पनौतीको सामाजिक अभियन्ता तथा सञ्चालक मणिकलाल श्रेष्ठ। म सदाबहार जस्तै म पनौती आउने बेला चाहिँ जहिले पनि त्रिवेणी धाम, तीन खोलाको सङ्गम, जुन चाहिँ लीलावती, रुद्रावती र पुण्यवती तीन खोलाको सङ्गममा जहिले पनि म मुख धुने प्रयास गर्छु, स्नान गर्ने प्रयास गर्छु, तर सधैँ म असफल हुन्छु। किन भन्दा खोला छुने लायक छैन कि। जबसम्म हामीले खोलालाई छुने लायक बनाउँदैन नि तबसम्म पनौती सुन्दर हुँदैन। खोलालाई छुन लायक कसले बनाउने भन्दाखेरि पनौती नगरपालिकाको सरसफाइ विभागको प्रमुखको प्रमुख दायित्व रहन्छ र हरेक वडा कार्यालयको वडा अध्यक्षज्यू र मेयर उपमेयरको रहेको छ। तर विडम्बना आजसम्म पनि कुनै पनि वडा अध्यक्ष, मेयर, उपमेयरले खोला सरसफाइको लागि केही पनि गरेको मैले पाइरहेको छैन। मलाई चित्त दुख्छ के, म पनौतीमा जन्मिएर पनि म आजसम्म पहिला म यही खोलामा कति नुहाउँथेँ, पौडी खेल्थेँ, आज त्यही खोला मैले छुन सकिरहेको छैन। कति मात्र मेरो चित्त दुखिरहेको। यो खोलाको विषयमा मैले कति बोलेँ कति बोलेँ, तर यदि सम्बन्धित निकायले चाहने हो भने रोसी खोला एक दिनमा सफा हुन्छ भने यो पुण्यवाटा खोला 6 महिनाभित्र पुरा नुहाउने स्थान चाहिँ बनाउन सकिन्छ यदि चासो दिने हो भने। तर विडम्बना यहाँ चासो दिन सकेको छैन। यो त्रिवेणी धाम भनेको पर्यटकीय हब हो, यहाँ दैनिक हजारौँ पर्यटकहरू भित्राउन हामीले सक्छौँ के, तर त्यसको लागि पनि एउटा भिजन, प्लानिङ, सम्पदा संरक्षण केही त हुनु पर्यो नि। हरेक मठै मठ मन्दिरको सहर भनेर चिनिन्छ पनौतीलाई। पाइलामा त जुन स्थानमा हामीले पाइला टेक्यौँ नि त्यही स्थानमा चाहिँ मठ मन्दिरहरू हामी हेर्न सक्छौँ। त्यस्तो ठाउँमा हामी हुर्केर बढेर तर पनि यहाँ पनौती आउने बेला हामीले पनौतीलाई चाहिँ चिनाउन सकेको छैन। अब काठमाडौँबाट पनौती आउने बेला या इन्डियाबाट भनौँ जुनसुकै ठाउँबाट पनि त्रिवेणी धाममा आएर नुहाउनलाई प्रयास गर्छ कि, तर हामी त्यही नुहाउने स्थानलाई राम्रो बनाउन सकेनौँ भने यहाँ पर्यटक आएर के हेर्ने होला कि। विश्वको सबैभन्दा अमूल्य सम्पदा भनेको पनौतीमा छ, जस्तै इन्द्रेश्वर महादेव छ, मुक्तेश्वर महादेव हामी हेर्न सक्छौँ, पुरानो महादेव र टुरालहरूको कुरा गर्ने हो भने त्यस्तै टुरालहरू छ, हरेक मठ मन्दिरहरूको कहानी त्यस्तै छ। तर प्रचार प्रसार कसले गर्ने के? प्रचार प्रसार गर्न त हामीलाई पनि मनपर्छ नि, हामी फ्रीमै गरिदिन्छौँ, तर विडम्बना देख्न लायक त बनाउनु पर्यो त, तर बनाउने कसले? जो कोही आउँछ पनौती यस्तो त्यस्तो गाली गर्छ। अब पनौतीमा पनि धेरै सङ्घ संस्थाहरू छ कि, तर विडम्बना त्यो सङ्घ संस्थाहरूले पनौतीको बारेमा जेसुकै भए पनि बोल्ने मान्छे छैन। अवेरनेस प्रोग्राम चलाउनु चाहिँ पनौती एकदम हतार देखिरहेको छ र पनौतीलाई यदि पर्यटक हब बनाउनु हो भने हामी जस्तो मान्छे बाहिर गएर काम गर्नुपर्ने अवस्था सिर्जना